अब के गरे यो बाइकमा सरर लाएर झोलाहरू टक्क बाँधेर से फोक्सुन्डोको राइड चाहिँ यहाँबाट सुरु हुन्छ। ल अब हामी यहाँ रेडी छौँ जानलाई। कति पसिना पसिना भएछ ऊ। ल गाइस, अब यो चाहिँ हाम्रो से फोक्सुन्डोको यात्रा। हामी चाहिँ यहाँ यो शिवजीको ऊ बनाएकोतिर मूर्ति, के भन्छ, शिवजीको पेन्टिङ गरेको ठाउँतिर चाहिँ छौँ।
हेलो।
भालुबाङ यो ठाउँको नाम चाहिँ। यहाँ पुरा भिडियोहरू खिच्ने, फोटोहरू खिच्ने मान्छेहरू, टिकटक बनाउनेदेखि सब धेरैजना छन्। हामी पनि हल्का फोटो खिचेर अब यहाँबाट चाहिँ निस्किन लाग्यो। साथीहरू, पानी खानु पर्यो भनेको ठ्याक्कै धारा पनि भेटिरहेको यहाँनिर। त्यहाँ धारा रहेछ, एकदम मजाको फ्रेस पानी खाने भयो हामीले चाहिँ। किन हेर्दै गयो तिनीहरू त्यहाँ परेर। चाहिँ अब यहाँ खाजा खान बसेको लमैमा होटल पौवा, लेमन टी खाँदै पिउँदै। पानी होला जस्तो नि गर्छ, गर्मी जस्तो नि गर्छ होइन। के पिम्पल आएछ यत्रो भयो। अब चाहिँ हामी खाजा यसो खाएर अब यहाँदेखि चाहिँ निस्किन लाग्यो सुर्खेत। के कहाँ जाने अरे अब हामी? कोहलपुर। अब हामी चाहिँ कोहलपुर जाने लमैदेखि। तर गर्मी नै छ कि यता त, उता बुटोलतिर चाहिँ पानी आउनु लाग्यो अरे भन्ने सुनेको। गाइजहरू, हामी चाहिँ यहाँ के ठाउँ यो सुर्खेत छोइसकेको रहेछ छुन चाहिँ। खै के हो यो चाहिँ, के हो यो ठाउँको नाम घिन्चु अरे। त्यो ठाउँमा छौँ, भर्खरै आएको। अब पुरा धुलोले आँखा पनि खतम भइसकेछ। अब यहीँ बस्ने आज चाहिँ। अब उता जान अलि राति हुन्छ, 7 बजिसक्यो। अब भोलि बिहानतिर हिँड्नु पर्ला। धुलो धुलो भइएछ यतातिर चाहिँ, तर बाटो चाहिँ एकदम राम्रो छ यताको चाहिँ। पश्चिमको बाटो चाहिँ राम्रो रहेछ एकदमै। गाइजहरू, हिजो हामी चाहिँ यहाँ महल भन्ने होटलमा बसेको थियौँ। अब यहाँबाट चाहिँ अब निस्किन लाग्यो। बिहानभरि पानी परेर छिटो निस्किन नि पाइएन। अब चलाउँदै चिया सिया खाएर अब निस्किन लाग्यो। कस्तो राम्रो छ यहाँ पछाडिको ब्याकग्राउन्ड। रेनकोट लगाएर जानुपर्ने अवस्था छ अहिले चाहिँ। घाम त लागेछ तर पानी पर्छ कि जस्तो पनि छ, के हुन्छ। ल गाइजहरू, अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। तपाईँहरू पनि यतातिर आउनुभयो भने चाहिँ महल भन्ने ठाउँमा बस्नु होला, एकदम राम्रो छ यहाँको बस्ने रुमहरू पनि सफा छ, खानेकुराहरू पनि खाना चाहिँ राम्रो छ। ल गाइजहरू, अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ है त। बसेको होटल राम्रो छ। यो चाहिँ अहिलेको मौसम बिहानको हो, त्यो चाहिँ मेन हाइवे। अब हामी चाहिँ यहाँबाट सब प्याक गरेर अब निस्किन लाग्यो। अब रेनकोट सेनकोट गराइयो। अब रेनकोटलाई चाहिँ अब एकछिन गर्मी भयो लास्टै रेनकोट लाउँदाखेरि पनि। पानी आए पनि कस्तो गर्मी हुने कि यतातिरको मौसम, पसिनै पसिना भइसकेछ। बाफ्रे, बिहानभरि कति ठुलो पानी परेको थियो, अहिले यस्तो भइसक्यो। अब चाहिँ हामी त्यहाँ पर गएर अलिअलि केही खाजा खाएर अनि त्यसपछि निस्किन्छौँ होला। तपाईँहरूलाई मैले यहाँ पछाडिको ब्याकग्राउन्ड पनि देखाउँछु। हरियो धान कस्तो रहेछ यहाँको ठाउँ हेर्नु न। टक्क हरियो धानहरू, मजाको यहाँ फुलहरू छन्। अनि यहाँ चाहिँ महल छ। अब हामी महल छोडेर ताजमहल हेर्न हिँड्दैछौँ भनेको से फोक्सुन्डो हेर्न।
हो है बाटो त कागज
खै यो बजारमा अब यहाँ यो बजार बारेमा म पाइने बाटोमा थाहा पाइनँ, यो बजारमा चाहिँ यही भयो।
यस्तो हो कि अब जति यहाँ छ नि यहाँ सामानहरू पाइने अरू ठाउँ झ्याप पाइने होला क्या, त्यस्तै हो। यहाँ जे जे पाइन्छ त्यही नै हो।
अरू केटा छन् ऊ कागती पाउनु
कागती मसँग छैन। अब म बजारमा कोहीले धान राख्नु कि के चोकमा कोही यस्तै पसलमा छ कि छैन होला, झाँक्नु पर्ने हो।
कहाँ बजार कहाँ छ? ए सागसब्जी अनि प्याज
अब मसित त कागती प्याज त छैन।
प्याज खुर्सानी खुर्सानी
यो त निस्किँदै निस्किने के खानु त यसबाट?
हरियो खुर्सानी बरु दुईटा बेल्न त म चिनी मर्का झार्छु।
ल ल ल हरे खुर्सानी प्याज एउटा
ओइ
प्याज त एउटा भयो हुन्छ।
कति यो यत्रो
अँ हुन्छ, त्यही हाल्नु न पहिला त्यही पुग्छ।
ल कति पऱ्यो?
टमाटर छ?
टमाटर त आधा किलो पाइन्छ
होइन, बेच्नेवाला छ र?
नै, त्यही भित्र एउटा जाने जति छ कि
हामी चाहिँ यसो चटपट खानु पऱ्यो भनेर हो, के गर्ने अब आदत चाहिँ मजबुर भने जस्तै हो कि जहाँ गयो भने चटपट खानै मन लाग्छ।
लेस त अब
छैन होला यस्तो लेट छैन होला बिचरा।
अलिक पर गएर
अब एउटामा किराना छ, उता चुरा पनि बेच्ने, के के पनि बेच्ने, काइयो पनि।
अलिक पर गएर चाहिँ लेसै।
ओहो ल गाइजहरू, हामी चाहिँ यहाँ अब के ठाउँ अरे यो?
चटपट सेवन गर्दैछौँ। के हो के हो के हो?
डोल्पा जाने बाटो हो यो चाहिँ, डोल्पा डोल्पा हो। ल यहाँ टक्क बसेर पिपलको बोटोमा अब हामीले चाहिँ यहाँ खानेकुराहरू ल्याएछौँ। अब नास्ता सास्ता अब यसो खानु पऱ्यो भनेर। सिन त तपाईँहरूले हेर्नुभयो भने यस्तो मजा आउँछ, धान भर्खर पाक्दै गरेको धान
के न कस्तो अर्कै भयो यार अहिले त पुरै।
कति राम्रो देखिएछ।
अहिले त ऊ भएछ कि
आकाश पनि कति राम्रो, डाँडै डाँडा, पुरै बाटो पनि यस्तो छ। त्यहाँ छ हाम्रो बाइक चाहिँ।
अगाडि
हामी यहाँ बसेर अब बनाएर खान्छौँ अनि त्यसपछि निस्किनु पर्ला। चाहिँ खानेकुरा अब रेडी भइसकेको छ। कागती निचोर्ने स्टाइल हेरौँ गाइस। प्लास्टिक जति यहाँ छ नि सबै हामीले यहीँ जम्मा गरेर राखेको छौँ। आँखाहरू रातो भइसक्यो धुलोले, थाकेछ ज्यान, घरमा फोन लागेको छैन, नेटवर्क रहन्छ। यहाँ चाहिँ अलिकति खाल्टो पऱ्यो, नलिँदो रहेछ।
यो उस चाहिँ खतरा आएछ क्या अहिलेको नयाँ अपडेट के
के iOS 26 त खत्रै आएर रहेछ नि
जे होस् पुरै उ जस्तो रहेछ क्या टक्क त्यो 3D।
गाइजहरू। अब चाहिँ हामी यहाँबाट पूजा त उल्टै देखिने रहेछ त। चिया सिया खाएर अब निस्किनु लाग्यो माथितिर। हिजो चाहिँ यहाँ आउँदा राति भइसकेको थियो। पुरै ठुल्ठुलो पहाडहरू रहेछ क्या यहाँतिर। यहाँबाट यस्तो छ यो ठाउँ चाहिँ। यहाँबाट माथि चाहिँ गाउँ छ अरे, गाउँमा जान मिल्छ अरे यहाँबाट माथि चाहिँ। यो चाहिँ पुरै पहाड हो। यस्तो छ यहाँको ब्याकग्राउन्ड चाहिँ। हो यस्तै यस्तै ढुङ्गाहरू छ कि बाटोमा धेरै जसो यस्तो ढुङ्गाहरू जताततै।
कस्तो
यहाँ चाहिँ दुईवटा खोलाको मिश्रण रहेछ ऊ त्यहाँनिर झल्ने पुल पनि रहेछ पहिला, अहिले चाहिँ यो पुल बनेको रहेछ।
यो बाटो जान्छ कि यो बाटो जान्छ बाइक?
नलानु भयो त्यतैबाट जानु। गाइज यहाँ चाहिँ खोलै खोलाका बाटा छन्। डोल्पातिर चाहिँ एकदमै खोलाहरू रहेछ कि कति धेरै कति धेरै त हामीले देखाउन पनि पाइरहेको छैन। यस्तै छ, खोलै खोला रहेछन् कि। अब फेरि यहाँ अर्को खोला छ, यो क्रस गर्न यहाँबाट पनि नसकिँदो रहेछ, बस जाने रहेछ। हामी चाहिँ ऊ त्यो माथिको पुलबाट जान पर्ने भयो। ल गाइजहरू म चाहिँ यहाँ हिँड्दैछु। कति खोलै खोला छ त्यहाँ मान्छेले देखेर पनि खै केही भनिदिनु भएन, यताबाट जाने हो भनेर। हामीले फेरि अब यत्रो उकालो दुःख पाइने भयो, फेरि हिँड्न पर्ने भयो। कति ठुलो छ कि खोला त आम्मामा। राजधानी बाटो
बसवाला त हामी त फर्काएको त्यहाँबाट भनेको कि।
ठाउँ हेर्नु न कस्तो छ। राम्रो त राम्रै छ तर बाटोहरू डेन्जर छ क्या। हामी चाहिँ अब यहाँबाट पुल क्रस गर्न लाग्यो। यहाँबाट स्वाट जाने रहेछ कि। बाइकहरू चाहिँ यतैबाट हिँड्दो रहेछ, रिक्स चाहिँ रहेछ। हिँड त आउन, उता पारी बाइक आइसक्यो। ओइ पर्ख, अब त्यो आउँछ र जाने। कति पुत्ताउँदै लिएर आएको नि, ए भगवान्। ऊ माथिबाट अब हिमालहरू देखिन सुरु भएछ। ल गाइजहरू म चाहिँ यहाँ पुल अब क्रस गर्न जाँदैछु। तलतिर चाहिँ खोला छ, उहाँ अब उहाँ चाहिँ गाउँ रहेछ, डोल्पा अब आइसक्यो जस्तो छ। यो खोला चाहिँ यहीँ हो। एकदम डर लाग्दो सबै, तर बहुत डेन्जर। ल मेरो प्लास्टिक लगाएको भएर पनि अझै चिप्ले जस्तो रहेछ। म एकछिन बन्द गरेँ है त गाइज। जाने बाटो रहेछ यहाँबाट।
खोलै खोल्छ पर्दैन। साथीहरू हामी चाहिँ खाना खाएर अब ओहो अनुहार त यहाँबाट दुनै भन्ने ठाउँबाट चाहिँ अब यहाँ निस्किन लाग्यो। हामी चाहिँ बिएनबी होटलमा खाना खाएर अब चाहिँ ट्रेकिङ सुरु गर्दैछौँ। यहाँबाट सामानहरू अलिकति यहीँ छोड्यौँ, जति पनि बाटोमा आउँदाखेरि लगाएको यताउता सब सामान थियो। अब जति ट्रेकिङलाई चाहिन्छ त्यति मात्रै हामी बोकेर हिँड्न लाग्छौँ। बाटो कस्तो छ अनि के छ तपाईँको सबै के भन्छ अरे ऊ चाहिँ इन्फर्मेसन हामी दिँदै जानेछौँ, हेर्दै जानु होला। गाइजहरू चिसो छ रहेछ कि यतातिर, अब ज्याकेट स्याकेट लगाएर अब हिँड्न लाग्यो। र साथीहरू हामी चाहिँ यहाँबाट अब यहाँनिर बाइक आर्मी क्याम्पनिर बाइक यहाँ राखेर अब त्यसपछि उता त्यतातिर पारी पारी हुँदै अब हेर्न जाने हो। हिँड्दै हिँड्दै अब यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। ल अब हामी चाहिँ हिँड्न लाग्यो।
चाबी लाने,
कहाँ जानु लाग्नुभएको हजुर?
चाबी लैजाने
कहाँ जानु लाग्यो?
डोल्पा
कहाँ डोल्पा? कहिलेसम्म?
4-5।
ए तपाईँ त कहाँ देखेँ जस्तो लाग्यो कि मलाई।
र म त कहीँ देखेँ नि तपाईँ।
ल अब यहाँदेखि चाहिँ ट्रेकिङ सुरु भयो है हाम्रो गाइजहरू, हाम्रो आर्मी ब्यारेक। अब यहाँबाट चाहिँ फोक्सुन्डो यात्रा यहाँबाट सुरु हुन्छ। झोले पतान भयो म त। ए बाबा ज्याकेट हेर्न सक्नुहुन्छ, म झोले भएको छु, झोले यस्तो झोलै झोला दिमाग।
होला।
गाइजहरू हामी चाहिँ यहाँबाट ठ्याक्क अब निस्किन लाग्यो। अब चाहिँ यहाँ टक्क हेलमेट राखेर सुरु हुन्छ यहाँबाट फोक्सुन्डो। ताल त कति छन् छैनन्?
के गर्नु त्यो पनि देखाउँदैन।
अँ हुन्छ, त्यो पनि राखौँ। बाटो चाहिँ यस्तो छ है गाइजहरू, यहाँ तल खोला अनि यता चाहिँ यस्तो ठ्याक्कै यहाँबाट तल भिर छ है। अनि यो सानो सानो बाटो छ, यही बाटो चाहिँ हामीहरू जाने हो सेक फोक्सुन्डो। ल हेर्नु चट्टानै चट्टान छ क्या सब। पानी पर्ला जस्तो पो गर्छ त, हिँड्ने बानी बिग्रेछ, हिँड्न गाह्रो हुन्छ। खै के भयो, बुढेसकाल लागेछ क्या हो भन्थ्यो अरे पहिला पहिलाकाले। तर हामी जवानीहरूलाई त्यस्तो हिँड्न गाह्रो पनि हुन्न कि, स्यास्या पनि हुन्न। साथीहरू हामी चाहिँ यहाँ बाटो कन्फ्युजन एकदमै रहेछ। यहाँ दुईवटा बाटो भएर एउटा पुल भएको बाटो एउटा ऊ चाहिँ अलिकति केही साइन त राखिदिनु पर्छ नि यहाँ मान्छेहरू कताबाट जाने भनेर। हामी यहाँ उल्टो यत्रो धेरै बाटो फर्किन पऱ्यो लगभग आधी घन्टाको। उता पहिरो गएको रहेछ, उता बाटो नै छैन बिचबाट, केही त लेखिदिनु पर्छ, केही साइनै छैन त्यहाँ। यो चाहिँ भएन है। यहाँ 6 बजिसकेको छ साँझको।
यिनीहरू पनि अब घर जाऊँ क्वा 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 गरिरहेछन् कि यिनीहरूले आफ्नो घर जाऊँ, अब राति भयो बाहिर धेरै डुल्यो दिनभरि भनेर। के गरेको ल? ए लोकल काँक्रो, एकदमै डोल्पाको काँक्रो है यो
यहाँ लोकल ल हजुर आफै काट्नु,
सुनिता दिदीकोमा,
चाहिँ।
हजुर भर्खर टिपेर ल्याएको।
हाम्रो सुनिता दिदीकोमा, सुनिता मम्मी होला नि त्यो त, उसको मम्मीको नाम
उहाँकोमा चाहिँ ल जो पनि साथीहरू हुनुहुन्छ फक्सुन्डोतिर आउँदाखेरि चाहिँ उहाँको एकदमै सुनिता भनेर छ नाम, त्यसमा बस्दिनु होला।
धन्यवाद
एकदम राम्रो सर्भिस यहाँको, यो ब्याकग्राउन्ड यति राम्रो छ, फुलै फुलले पुरै ढाकेर यस्तो राम्रो गराउनु भएको छ।
धन्यवाद।
हस् ल गाइस, अब हामीले चाहिँ टक्क लाएर काँक्रो खाइन्छ। डोल्पाको काँक्रो, लोकल काँक्रो टक्क यस्तो मिठो छ नि। हामी चाहिँ काँक्रोको सिजनमै पऱ्यो जस्तो छ क्या, मिठो यहीँ फलेको। लसुनको पेस्ट एकदम मिठो छ यो पनि। लसुन हालेर नुन खुर्सानी टक्क पिसेको भयो कि
ल कागनीमा चाहिँ यो भिरमा खै के पोल्नु भएको छ?
बाक्लो हुनसक्छ कि
बारुलो भन्दा पनि त्यो मौरीहरू हो कि अब।
खतरा आगो बल्दो रहेछ त्यो लागि उयसको है।
ए त्यो मान्छेलाई आफ्नै हातमा पोलिरहेछ, माथि गयो नि त।
त्यत्रो रिक्स लियो त्यस्तो भित्र मान्छेले।
चिलुको छ,
फर्स्ट टाइम होला होइन?
तेर्सो क्या मोबाइल टाढो भयो।
चिलुको छ।
फर्स्ट टाइम होइन चिनो चामल खाएको हामीले,
मिठो लाग्छ लाग्दैन
फर्स्ट टाइम हो
होइन? मिठै हुन्छ होला।
ठिक छ नि होइन, राम्रो छ नि हेर्दै।
कहिले नखाएकोलाई त मिठो छ।
अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको कागिनी भन्ने ठाउँबाट अब माथि निस्किन लागेको।
गर्न यार अलि निस्किँदा
माथि अब घाम लागिसक्यो। हामी चाहिँ अलि लेट गर्छौँ कि जहिले पनि। म चाहिँ पुरा टाउको नुहाएर हिँडिरहेको छु। अब यहीँ नजिकै छ खोला चाहिँ एकदमै। ल है त, मैले बाल यस्तो कलर गरेको त राम्रो देखेछ त।
पुगेपछि खाना खाएर भ्यू पोइन्ट जानु पर्यो।
ल
उतै हुन्छ। खाना खाएर भ्यू पोइन्ट जानु माथि, अनि बेलुका फर्कि त्यो दिन फर्किँदैन होला, त्यो दिन त्यही हुन्छ।
गएर फेरि सम्झनामै बस्नुहुन्छ, बस्नु
भ्यू पोइन्ट गएपछि त त्यही तालमै हुन्छ, सम्झना हुँदैन।
सम्झना।
तालमै होटलहरू छ, त्यही बस्ने अनि अर्को दिन भोलि झर्ने।
त्यही हुन्छ। भोलिपल्ट तल झर्नु, भोलिपल्ट त त्यहाँ त सरासर तल यहीँ हुन्छ।
ए सम्झना ए हुन्छ
हस् ल ल है त, ल हस् ल ल।
ल।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो गाइजहरू। अब यहाँ अब हाम्रो ट्रेकिङको चाहिँ बेस 2 सुरु भइसक्यो हाम्रो सर। ल हस् बस्नु है। ल हामीलाई चाहिँ यहाँ आन्टीले यहाँ फलेको सेउ पनि दिनुभएको छ खानलाई, बाटोमा खाने भनेर। अन्त माथि माथि गाउँमा फल्छ अरे कि हो त्यो पनि। ल गाइजहरू, यो फुल अनि म सेम सेम सामान। कसरी हो त यहाँबाट आउनु त? एट बाटो चाहिँ यस्तो छ कि यस्तो। ल साथीहरू, अब चाहिँ हाम्रो सुरु भयो त यात्रा। मैले टाउको नुहाएको चिसो होला जस्तो छ यहाँ त।
ओहो 360 जस्तो बवाल देखेछ त भ्यू त।
आज चाहिँ दसैँ हो नि त।
पुरा यहाँ चाहिँ घोडाले टिका लगाइसकेछ दसैँ भएर, हाम्रो चाहिँ टिका नभएर। कस्तो राम्रो फुल हो। ल गाइजहरू सबैलाई ह्याप्पी दसैँ। टिका लाउनेहरूले चाहिँ यसो दक्षिणाहरू पठाइदिनु होला मलाई। उकालो त हिँड्ने बानी नै छैन जस्तो भइसकेको छ कि स्या स्या हुने। ल है घोडाहरू सामान बोकेर हिँडिरहेछ। उनीहरूलाई पनि दुःख त हुन्छ होला नि हामीलाई यस्तो गर्नु पऱ्यो होइन। यस्तो माथिको चाहिँ भगिल्लोको बुट्टा रहेछ। यो बुट्टा चाहिँ हामीले चाहिँ यहाँ टिपेर खान लाग्यौँ गाइजहरू। अब चाहिँ फाइनली हामी चाहिँ छेप्का भन्ने ठाउँमा आइसकेका छौँ 1.5 आवरको टाइमपछि। अब यहाँ चाहिँ हामीले खानासाना खाएर अनि फेरि अर्को ट्रेक सुरु गर्नुपर्छ माथि जानलाई। गाह्रो छ, गाह्रो छ, तर यो चाहिँ सजिलो, त्यति साह्रो गाह्रो चाहिँ छैन। तेर्सो उकालो तेर्सो उकालो छ, ठिकै छ। ठुलै रहेछ यो छेप्का भन्ने त। साथीहरू हामी चाहिँ छेप्का भन्ने ठाउँमा आइसकेका छौँ।
यहाँ पनि यहाँ राम्रो रहेछ, यहाँ चाहिँ होटलहरू सबै रहेछ, ठुल्ठुलो होटलहरू छ है यहाँ चाहिँ खाना बस्नको। ल हेर्नु यहाँ सिस्नो छ। आज त दसैँ हो, मान्छेहरू के कस्तो छ खै। गेटवे भन्ने यही हो? ए
तपाईँको छोरी भेटाएको थियो कि छोरी
त्यहाँ भर्खर जानुभएको थियो?
दुईजना मात्रै हो तपाईँ?
हजुर बस
पैसा हाल्नु भए म अरू केटाले बनाउनु।
भित्र बसौँ न हौ। भित्रदेखि चाहिँ यहाँसम्म छेप्का भन्ने ठाउँसम्म नेटवर्कहरू केही पनि नलाग्दो रहेछ, फोनहरू त लाग्दैन लाग्दैन। बिचमा चाहिँ यहाँनिर छेप्का भन्ने ठाउँमा वाइफाई रहेछ, वाइफाई कनेक्ट हुँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ गेटवेमा अब यसो खाजा खानु लाग्छ। यसको नाम
स्पागेटी।
स्पेगेटी। ल उहाँले चाहिँ यो यस्तो मिठो खाजा बनाइदिनु भएको छ, अब हामीले चाहिँ खान लाग्यो। हेर्दा चाहिँ स्पाइसी एकदम देखिरहेछ, ल ट्राई गरौँ है त।
ए हस् ल। हामीलाई अब माथि त्यो सम्झना होटलनिर पुग्न चाहिँ कति टाइम लाग्छ होला?
4 घन्टा।
4-5 घन्टासम्म पनि पुगिन्छ नि मजाले। त्यही त। खाएँ है त, खाएँ है त।
त्यो तपाईँहरू टन्न अगाउने गरेर खान पाउनुहुन्छ है, यहाँ चाहिँ मजाले थप्न पनि पाइन्छ। मिठो चाहिँ छ है, स्पाइसी भनेको स्पाइसी नै छ, त्यस्तो पिरो यताउता केही छैन। डोल्पाको स्याउ यहीँ फलेको, कसले खोज्थ्यो, रसिलो छ कि यहीँ फलेको हो यो।
ल अर्को फेरि यहाँ त राम्रै रहेछ कि होटलहरू है।
हजुर।
माथि माथि ठुल्ठुलो उयोहरू रहेछ कि।
कति आउनुभयो तपाईँ?
हामी चाहिँ यहीँ तल कागेनीबाट।
कागेनीबाट?
हजुर, त्यहाँदेखि 8 बजी फेरि हिँडेको।
बिस्तारै जानु
बिस्तारै बिस्तारै त्यही त आत्तिएर हिँड्नुभन्दा भनेर कि हामी चाहिँ आएको बुटोलदेखि हो।
ए तपाईँको घरमा?
हजुर हजुर, घरै। मेरो चस्मा निकाल्नु।
ठ्याक्क अब चाहिँ हामी खोलाको ठ्याक्कै बगरै पऱ्यो, यही खोला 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 आइरहेछौँ हामी सब पुरै त्यो उसबाटै, यही खोलाको टुप्पाबाट ठ्याक्कै त्यही पुग्ने हो। फक्सुन्डो बग्दै आएको हो कि यो चाहिँ, हामी पुग्ने पनि त्यही नै हो। यसैलाई पछ्याउँदै पछ्याउँदै हिँडिरहेछौँ हामी चाहिँ। ल साथीहरू, अब चाहिँ हामी लगभग एकैचोटि हिँड्नुपर्ने भनेको चाहिँ लगभग 5 आवर्स जति हो रे भन्ने सुनेको हो। बाटो तर सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन, त्यति गाह्रो पनि छैन। ठिक छ, एकदमै हिँड्नलाई सजिलै लाग्यो हामी, किनकि मकालु चाहिँ एकदम ठाडो थियो बाटो, अनि तेर्सो पनि अप्ठ्यारो अप्ठ्यारो बाटो। त्यो बाटो गएको मान्छेहरू चाहिँ नेपालको जुनसुकै बाटो पनि त्यो ट्रेक गर्न जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि त्यहाँ मकालुमा हामीले सबै चिज पाइन्छ कि एडभेन्चर, उकालो ओह्रालो पहिरो हिलो ढुङ्गाको बाटो, इच एन्ड एभ्रिथिङ छ क्या त्यो बाटोमा। भिर पनि पाउनुहुन्छ तपाईँले शिवधारा जाने बाटो, प्लस त्यहाँ गएकोहरूलाई चाहिँ यताको यो वे सजिलो लाग्दो रहेछ। नयाँ नयाँ हुनुहुन्छ भने बिस्तारै गाह्रो होला, सानो सानो ट्रेकहरू हामीले हिँड्नु होला, बानी पर्छ बिस्तारै। हामी पनि सुरुमा मार्दीपबाटै सुरु गरे हो, मार्दी लाङटाङ, त्यसपछि गरी गरी अब मकालु, टाढाको मकालु थियो सबैभन्दा लामो त्यो यात्रा चाहिँ। त्यसपछि अहिलेको यो से फोक्सुन्डो। ल साथीहरू, बिचमा भिडियो फेरि खिच्नुपर्छ। अब उकालो आइसकेछ, उकालो आएपछि टोन यस्तै स्यास्या भइहाल्छ है त। हस् ल, उकालोमा चाहिँ यसो हिँड्दाखेरि थकाइ लाग्यो भने यसो गीत पनि गाउनुपर्छ गाइजहरू। ल म एउटा गीत गाउँछु, तपाईँहरू सुन्नुहोस् है त। हे जीवन बित्यो सम्झेर रुनाले, सम्झेर रुनाले, आउन पाइन बन्धनमा हुनाले, फुलमा भमरा आउँदै गर से फोक्सुन्डो माया नमार। हाँस्नु चाहिँ पाइनै हुँदैन सुनेर, हिँड्दा हिँड्दा बोर हुँदाखेरि यसो माइन्ड पनि फ्रेस हुन्छ क्या गाइज। तपाईँहरू यस्तो यो घुम्न यति राम्रो ठाउँमा आउँदाखेरि यसरी प्लास्टिकहरू बाटोमा नफालिदिनु होला प्लिज। खानेकुरा बोक्न सक्नेले चाहिँ प्लास्टिक बोक्न नसक्ने हुँदैन हेर्नु। त्यही भएर प्लास्टिक आफ्नो ब्यागमा राख्नुहोस्। तपाईँहरू जहाँ गएर बस्नुहुन्छ त्यहाँ होटलहरूमा प्लास्टिकहरू राख्ने ठाउँ पाउँछ, डस्टबिनहरू पाउँछ, त्यहाँ गएर राख्ने गर्नुहोस्। यसरी बाटो बाटोमा प्लास्टिक त्यत्तिकै फाल्दै हिँड्ने चाहिँ नगर्नु होला प्लिज। तपाईँलाई काँधै दुख्यो क्या यहाँ साथीहरू, त्यही भएर यहाँ म त टाउकोमा बोक्दिएँ यसरी लगाउँदै हिँडिरहेको छौँ। यो पुल क्रस गरिसकेपछि चाहिँ तपाईँहरू यहाँबाट ठ्याक्कै उ त्यहाँनिर डेस्टिनेसन लेखाएको छ, हिँड्न सक्नुहुन्छ। अघि चाहिँ मैले अलिक तलै छ रेची भनेर भनेको छु, त्यहाँभन्दा लगभग 20 मिनट जति माथि पर्दो रहेछ। ल अब यहाँबाट चाहिँ हामी र्याची भन्ने ठाउँमा जाने रहेछौँ। यहाँबाट चाहिँ र्याची भन्ने ठाउँ सुरु हुन्छ। गाइजहरू यसरी लेखिदिनु भएको छ। राम्रो छ ठाउँहरू, कस्तो राम्रो फुलै फुलले भरिएको ठाउँहरू, मलाई चाहिँ एकदम मन पऱ्यो कि। 3045 मिटर रहेछ यहाँनिर चाहिँ। ल ठिक छ, पानीले डिस्टर्ब गर्यो अरूभन्दा पनि, पानी नपर्दा भए अझै सजिलो हुन्थ्यो हामीलाई हिँड्नलाई, हिलो हुने कि अलिक बाटो, त्यही भएर चाहिँ अलि समस्या पर्ने। ल ओहो, अहिले साथीहरू हामी चाहिँ सम्झना होटल भन्नेमा भर्खरै आइसकेको छौँ। उहाँको रहेछ सम्झना, यो पुरै कति धेरै रहेछ कि सम्झना होटल भनेरै चिनिने ठाउँ रहेछ यहाँ चाहिँ। भर्खर आइपुग्यौँ, 6 बजिसक्यो, बिहान हिँडेको। तपाईँहरू पनि आउँदाखेरि टक्क यहाँ आएर बस्नु होला। ल पानी परिरहेको छ अझै पनि, हामी यहाँ पानीमा पुरा भिज्दै भिज्दै। त्योहरू यहाँ चाहिँ सम्झना होटल भन्नेमा चाहिँ यो मिडल डोल्पा पर्छ कि यहाँनिर। वर्ल्डलिङको वाइफाई रहेछ, तर आज डेड रहेछ। हेर वर्ल्डलिङ, तिमी यस्तो हुन चाहिँ भएन, जहाँ पनि छौ तिमी तिम्रो सुविधाहरू एकदम मजाले दिनपर्छ, हो कि होइन? हो भन्नुहोस्। हामी चाहिँ एकदम थाकेर अब पानी सानी खाने, रेस्ट गर्ने अब यहीँ, अनि भोलिदेखि फेरि अब भोलि चाहिँ फोक्सुन्डो पुगिन्छ। यस्तै छ ट्रेकिङको अवस्था। पुरै जुत्ताहरू हिलो भइसकेछ, केही नभइदिए हुन्थ्यो। साथीहरू हामी चाहिँ अब खाना खान थालेको है यहाँ सम्झना होटलमा बसेर।
कति छ जम्मा एक घन्टा त हो।
त्यही त हामीलाई उहाँले ठग्नु भएछ कि, ठग्नु भएछ, नराम्रै ठग्नु भएछ।
अहिले रहेछ भन्न।
होइन फोटोबाट नि खिच्थ्यो।
हाम्रो बिहानको
ब्रेकफास्ट यो चाहिँ पापडको रोटी अनि तरकारी, यहाँको लोकल आलु र कौलीको, अब यो खाएर चाहिँ हामी फोक्सुन्डोतिर लाग्ने हो आज चाहिँ।
होइन कि पब्लिकमा
गाइज गुड मर्निङ। ल हामी चाहिँ अब यहाँबाट अब माथितिर निस्किन लागेको। सम्झना होटलको ओनर चाहिँ उहाँ हुनुहुन्छ। अब तपाईँहरू आउँदाखेरि बस्नुभयो भने चाहिँ यहाँ एकदम राम्रो छ, खानाहरू पनि एकदम मिलाएर खुवाउनुहुन्छ उहाँले। ल घाम पनि लागिसकेको छ, हामी अलिकति ढिला भइसक्यौँ क्या हो। छ है साथीहरू, के रहेछ हो त्यहाँ हो। यो चाहिँ स्कुलको नाम। ल यहाँको मर्निङ भ्यू चाहिँ यो चाहिँ मर्निङ भ्यू है यो चाहिँ। ल गाइजहरू मेरो बोली यसो जिब्रो लटपटिन्छ, don't mind. ल हामी चाहिँ उकालो चढ्दैछौँ, अब 2-3 घन्टामा पुगिन्छ अरे भन्ने सुनिरहेको हो, हेरौँ यहाँ चाहिँ जेरी बनाएर समोसा पनि बन्दो रहेछ है।
के हुन्छ।
ल डोल्पामा,
एउटा प्लास्टिकमा 100को तिनवटा राखिदिनु न त, मिल्ला नि।
ओहो कस्तो राम्रो छ है जेरी त।
अनि भर्खर हामीले खाएको माथि गएर खानु होला।
यो के को बनाउनु भयो जेरी चाहिँ? जेरी के को बनाउनु भयो? मैदाकै हो,
म त के
ठिक छ। हो टेन्ट टाँगेर है,
सानो प्लास्टिक छैन? होइन ठिक छ ठिक छ।
हेर्दा चाहिँ एकदम मिठो देखिएछ यो चाहिँ।
100को तिनवटा राखिदिनु न त। खै 100 रुपियाँ त
यसमा खोल्नु त।
कता केमा हो?
र हामी त बाटो कन्फ्युज भएछ, खै कता गएछ गएछ बाटो पनि थाहा छैन हाम्रो त। के भइहालेछ इधर, कोही मान्छे पनि आइहाले छैन, के भएछ के भएछ हामीलाई त। साथीहरू उकालो चाहिँ यही हो है, ऊ त्यो माथि टापुमा पुग्ने। अहिलेसम्म त्यति साह्रो खास उकालो चाहिँ होइन। ल चट्टानै चट्टानले भरिपूर्ण छ सबैलाई, हेर्नु त। रुख बिरुवाहरू पनि छन्। हिजो चाहिँ पानीले डिस्टर्ब गर्यो क्या हामीलाई अलिकति, आज चाहिँ त्यस्तो साह्रो छैन, ठिक छ। आज चाहिँ पानी परेको छैन, घाम लागिरहेछ। उहाँ माथि ऊ त्यो झन्डा देखेछ नि, हो त्यहाँ पुग्ने हामी चाहिँ। उकालो चाहिँ यही हो रहेछ, ओठ फुटिसकेछ। ल साथीहरू है त, हिमाल हल्का देखिँदैछ त्यहाँनिर। हामी चाहिँ उकालो चढेर अहिले यस्तो माथि ठाउँ आइसकेछ।
अब कति टाइम लाग्छ
त्यहाँनिर होल रहेछ, होल के गर्ने सुरुङ मार्ग हो क्या यो चाहिँ। हामी चाहिँ र्याची भन्ने ठाउँमा आइसकेको छौँ अहिले चाहिँ। लगभग अघि त्यो नुडल्स खाएको ठाउँदेखि चाहिँ 3 आवर्स लगभग हो। यहाँनिर होटल रहेछ है, ए त्यहाँ पुरै क्याम्पिङ एरिया खत्रै रहेछ त। ल कार्की दाई टी हाउस
यहाँ चाहिँ हो यो?
अझै माथि हो,
कति छ यहाँ चाहिँ अब?
ए क्याम्पिङ हो पुरै त्यहाँ। ए ल साथीहरू हामी चाहिँ लगभग फेरि हाफ आवर जतिको उकालो पछि चाहिँ यो टापुमा आइसकेको छौँ। यो होलनिरको नजिक नजिक आइसकेको छौँ हामी चाहिँ। उहाँ तल रहेछ झरनाहरू, त्यही हो त्यहाँ बिचबाट बग्ने चाहिँ यही होला सायद। फाइनली फोक्सुन्डो ल गाइजहरू निलो छ पुरै। आमा एउटा चित्र त्यो पेन्ट गरेर आए जस्तो छ कि ठ्याक्कै। हजुर स्वेटर
यो होइन, यहीँ बाँध्ने, यत्रो बाँध्ने।
ए कहाँबाट हो यो धागो ल्याउने चाहिँ?
हजुर,
यो धागो
उता तल काठमाडौँबाट ल्याउँछ।
ए ल यहाँबाट चाहिँ तलभरि चाहिँ स्वर्ग हेर्ने हो गाइज। ए बा उहाँदेखि ल 5-6 दिनको यात्रा यही हेर्नलाई बल्ल मन पनि शान्ति भयो जस्तो भयो। ओहो एकदमै हेर्दै आनन्द आउने ठाउँ छ उता। यही हो है ताल चाहिँ, यही तालबाट से फोक्सुन्डोबाट बग्दै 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 गएको पानी चाहिँ हामी आएको खोलाको किनारै किनार पुरै यही बाटो हो, यहीँबाट जाने रहेछ। मेन मूल भनेकै यही से फोक्सुन्डो रहेछ कि। यसको चाहिँ पानी त निलो छ, निलो निलो निलो। यहाँबाट स्टार्ट भएर ल यही यसरी बगेर कहाँ ल हेर्नुहोस् है, म चाहिँ पानी तपाईँहरूलाई छोएरै देखाइदिन्छु, छोएर कस्तो हुने रहेछ। म धेरै टाढा चाहिँ जान्न, ए नजिक नजिकैबाट। चिसो रहेछ त पानी त। से फोक्सुन्डो गाइज, राइट। ल यही हो है से फोक्सुन्डो। म चाहिँ यहाँ डोल्पेली ड्रेस लगाएर चट्ट परेर अब एउटा भिडियो बनाइदिनु पर्यो। हाम्रो चाहिँ ल हाम्रो यात्रा चाहिँ यहीँबाट सकिन्छ। फोक्सुन्डोको चाहिँ अब घर जाँदैछौँ, तल झर्दैछौँ। यस्तो हुरी बतास I mean हावाले गर्दाखेरि चाहिँ भ्यू पोइन्टसम्म जान हामी अलिकति असमर्थ भयौँ। ल यो गाउँ चाहिँ यही हो, ठ्याक्कै से फोक्सुन्डो भनेर चाहिँ यो ठाउँलाई चिनिन्छ। अब यहाँबाट चाहिँ निस्क्यौँ है। चिसोले पनि समात्ला जस्तो बनाइसक्यो, रुगा लाग्ला जस्तो। त्यही भएर अब हामी चाहिँ रफ्तार झर्नुपर्ने हुन्छ, हो कि होइन? ए घिउ पनि हो। ल तिब्बतियन चिया हो है यो चाहिँ, चाइनिज, सबै चाइनिज सामानहरू छ यसमा। यहाँ हामीले चाहिँ डोल्पामा खाँदैछौँ, यहाँ बसेर टक्क लाएर। यो चाहिँ मेरो फर्स्ट ट्राई हो है, मैले पनि खाएको छैन कि, यो फर्स्ट ट्राई हो है।
म त अहिलेसम्म खाएको थिएन यो।
ल फाइनली साथीहरू हामी चाहिँ लगभग 10 घन्टाको बाटो ओह्रालो झर्दै झर्दै खुट्टा दुखेर अब चाहिँ ठ्याक्क यहाँ यस आइसकेछौँ तल अब ब्यारेकनिर। बिचको भिडियो चाहिँ मैले बनाउन सकिनँ किनकि मेरो खुट्टाले आज साथ दिएकै छैन। मोबाइल निकालेर बनाउन पनि मुडै अफ भयो। त्यही भएर जाँदाखेरि सबै भिडियोहरू छ, आउँदाखेरिको चाहिँ एउटा पनि भिडियो बनाएको छैन। ल यहाँ तल आउँदासम्मको चाहिँ हालत यस्तो छ, खुट्टाको हालत कस्तो छ भन्ने चाहिँ म अहिले एकछिनमा तपाईँहरूलाई भिडियो बनाएर पठाइदिउँ। ल
पठाइदिनु।
पठाइदिन्छु, राखिदिन्छु, राख्छु, म पनि हेर्छु, मलाई पनि यादहरू हुन्छ होइन त कमलजी? ओ कमलजी कता उहाँलाई हेर न, झोला सोला पन्तुरा पुरा बोकेर 6 बजे गाइजहरू, 6 बजे बिहान 8:30 बजे हिँडेको, झर्न नसकेर खुट्टाले एकदमै गाह्रो भयो क्या, दुइटै औँलामा फोरा परेको हुनाले। ल साथीहरू बाई बाई, अहिले एकछिनमा फेरि एउटा भिडियो बनाउँछु। र अब हामी चाहिँ डोल्पा छोडेर अब बिस्तारै झर्दैछौँ। कस्तो राम्रो छ यहाँको यो मर्निङ भ्यू हो यो चाहिँ, टक्क हिमालको अगाडि सलक्क ऊ त्यहाँ माथि हेर्नु न कस्तो राम्रो गाउँ छ। साथीहरू हामी चाहिँ अब रारा हिँडेको, आज चाहिँ मानमा भन्ने ठाउँमा पुगिन्छ होला। फोक्सुन्डोबाट यतै सिधै यता पनि गएर जाऊँ न एकचोटि भनेर आयौँ हामी चाहिँ। बाटो चाहिँ लास्टै धुलो रहेछ, तल तल धुलै अनुहारै हेर्न नमिल्ने जस्तो भइसकेछौँ हामी। जस्तो यहाँ चाहिँ भर्खर यसो पानी सानी खाऊँ न भनेर थाकेर बसेको, बाटो चाहिँ एकदम धुलो रहेछ क्या तल तल झर्दाखेरि चाहिँ। मान्ता पुग्न अझ 2 घन्टा लाग्छ होला हामी यहाँबाट।
हाम्रो बाइक चाहिँ हाम्रो कराउ आफू बाटोमा अनुहार हेर्न लायकको भएन, यत्रो दिनको थकान छ, एकदम ज्यान पनि बहुत थाकिरहेछ। त्यो हामी चाहिँ कालीकोट जुम्ला कहाँको रे, जुम्लाको कालीकोट भन्ने ठाउँमा आइसकेको छौँ। अब अहिले चाहिँ हामी अब यहीँ बस्छौँ, अब भोलितिर फेरि यहाँबाट जाने। बाटो लास्टै अप्ठ्यारो, एकदम अफरोड छ कि दुःख हुने जस्तो। ज्यान एक त फर्स्टमा गएर एकदमै थाकेको ज्यान, झन् त्यही माथि अहिले पनि यताको अफरोडले गर्दा झन् थाकिरहेछ। गाइस अब भोलि बिहान चाहिँ अब यहाँबाट हिँड्छौँ हामी चाहिँ। यस्तो छ ल गाइजहरू, डाँडै डाँडामा माथिपट्टि पुरै उज्यालो राखेर जुत्ता जति डाँडाको मोबाइल हो है गाइजहरू, यो बाटो चाहिँ डाँडाको मोबाइल हो। कोही राम्रो बाटो चिल्लो छ, सडकै चिल्लो हिलो बाटो छ, यस्तै छ, के गर्नु।
जुम्लाका स्याउ बुटोलमा बेच्छन्। ल ल जुम्लाली स्याउ, जुम्लाली स्याउ भन्दै
हाम्रो बुटोल पनि आउँछ हौ,
आउँछ।
तर मिठो हुन्छ। कस्तो दामी देखेको, बवाल देखेछ बवाल। पुरै हुस्सुले ढाकिसकेको छ बाटो पनि गाइजहरू। पानी चाहिँ नपरिदियोस् भगवान्, राम्रोसँग यत्तिकै यत्तिकै पुग्न पाए हुन्थ्यो बिस्तारै बिस्तारै। पुरै हुस्सुले ढाकिसक्यो झन्। ल हेर्नु त, अघिदेखि गाउँ पनि देखिने छोटो छिटो साथीहरू। ल है त, बिचबाट म भिडियोहरू बनाउँदै जान्छु ल गाइजहरू।
हो अनि तपाईँको हेर्नु त हो, यत्रो ठुलो जुम्ला त।
हो अब अफरोड सुरु भएको।
अनि खै बाटो बनाएर के भएर
यसो कि साथीहरू, कहीँ बिचमा बाटो राम्रो पनि छ, कहीँ फेरि नराम्रो पनि छ। अलिकति यहाँ कालीकोटबाट हिँडिसकेपछि चाहिँ लगभग यतिको बाटो चाहिँ राम्रै हो, त्यति साह्रो अप्ठ्यारो यता चाहिँ जस्तो लागेन। अझ माथि माथि पुग्दाखेरि चाहिँ खै कस्तो हुन्छ थाहा छैन। यस्तो खाले गाडीहरू चल्दो रहेछ कि यतातिर। अनि अझै यो कालीकोटभन्दा तलको बाटो पुरा धोस छ, अनि माथि त्यो सुर्खेतबाट तल कति पुगिसकेपछि पनि बिचको बाटोहरू चाहिँ एकदम के सानो पनि अनि ढुङ्गै ढुङ्गा मात्रै पनि ठिकै छ। मान्छेहरू आइरहेको छन्, हामीलाई मात्रै गाह्रो भयो भन्न पनि हामीले मिल्दैन। त्यही पनि सकेसम्म राम्रो बनाइदिनु होला यहाँको मान्छेहरूलाई, अथवा हामी बाहिरबाट आउने मान्छेहरूलाई पनि सजिलो हुन्छ। ओए हिलो छ त।
100% हिँडेको लोकेट हो। होइन हो त्यो बजारमा।
हामी चाहिँ अहिले जुम्लातिर जाँदैछौँ बाबा। ओ मान्छे देख्नु न, माथि चढ्दा पानी त परेन, पुरै बिचरा हुस्सु लागेको छ, यस्तो छ डर लागेर। साथीहरू जुम्लामा के के पाइँदो रहेछ यहाँ हेर्नुहोस् है। साथीहरू जुम्लामा आउनेहरूले स्याउ, सिमी, आलु, ओखर, कोदो, कागुनो, फापड, चिनो भनेको चामलको नाम है, काली मार्सी धान, अर्ग्यानिक
काली मार्ची धान खान्छ आज, फापर खान्छ आज, फापर।
प्राङ्गिक खेती गरी दिगो कृषि विकास गर्ने हाम्रो चाहिँ यो यस्तो टक्क बनाएर ढाकाढुकी लगाएको शिवजीहरूको मूर्तिहरू पछाडि पनि यस्तो छ। टक्क यो काठे पुल छ, त्यहाँनिर चाहिँ टक्क जाने ठाउँ के केही होला यहाँको। दुई दुई ठाउँ रहेछ है गाइजहरू। यसो रोक्नु न, हल्ले हल्ले गरेको धेरै। ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ खै के रहेछ, दुई ठाउँ रहेछ यस्तो काठे पुल। यो पुरानो केही न केही त यसमा जोडिएको हुनुपर्छ। यहाँ चाहिँ सोध्छु भनेको कोही मान्छे मैले नजिक चाहिँ देखिनँ। काठे पुल अनि यसरी मान्छेहरूको बनाएर राख्नु भएको रहेछ कि यता। साथीहरू यो चाहिँ जुम्लाको नाच है, जुम्लाको।
मलाई देखिने गरी गर्दा एउटा मलाई देखिने गरी गर्दा काटेर।
जुम्लाको पारिपट्टि चाहिँ नेपालको नक्साको वाल बनाइएको रहेछ टक्क लाएर भित्तामा, भित्तामा भन्दा पनि भिरमा कस्तो राम्रो देखेको।
किन्न पाउँदैन?
त्यही त किन्ने खाने घाइते फाटोफुट्टो कैती हुन।
कहीँ पाउँछ किन्न स्याउ?
अगस्ती डाँडाको ठ्याक्क पारिपट्टि पर्दो रहेछ यो चाहिँ। यस्तो दामी बनाएको रहेछ नि यो वाल, पुरै वाल लगाएको छ क्या यस टक्क बनाएर। कसले बनाएको रहेछ यो चाहिँ, एकदम दामी बनाएको छ है त। ल ऊ माथि पारी पारी चाहिँ ऊ चरिरहेछन्। यो रुखहरू पनि कस्तो राम्रो राम्रो देखेको क्या। ओ यो रुख यहाँको झम्मवाला यो वाला कस्तो दामी छ कि। नेपालमा त नभएको केही छैन क्या, सबै चिजहरू छ। त्यो चाहिँ जुम्ला जाने बाटो हो यो पारेको चाहिँ। यताको यो बाटो चाहिँ हामी वारी जाने बाटो रारातिर। साथीहरू हामी चाहिँ यहाँ सल्लेरी भन्ने ठाउँमा आइसकेको छौँ। हिजो चाहिँ अलिकति तल बस्यो कि हामी, एकदमै पानी परेर पुरै शरीरहरू सब भिजेको थियो, खुट्टा सुट्टा चिसो भएको थियो, माथि आउनै सकेन, बाटो पनि हिलो भएर एकदमै। अहिले चाहिँ अब यहाँबाट चाहिँ रारातिर निस्किने हो। अब यहाँ भर्खर बाइक अब यहाँ पार्किङ गरेर टक्क लाएर अब सल्लेरी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँहरू सानसानो होटलहरू छ, यहाँ चाहिँ मान्छेहरू छ टन्नै। लगाइछ। माथि गएर म भिडियो बनाउँछु। हामी चाहिँ अब यो सल्लेरीबाट अब रारा चाहिँ चढ्दैछौँ। घोडामा पनि कति चढ्नु, ढोरपाटन जाँदा पनि चढ्या चढै गरे हो, त्यही भएर हिँड्दै जाउँ कि भनेर।
घोडा अहिले नचढ्नु।
धेरै टाढा पनि छैन र, एकछिन वार्मअप पनि हुन्छ, चिसोमा ज्यान पनि तात्छ अनि मौसम पनि खुल्छ भनेर नै हामी यसो हिँड्ने भनेर सोचिरहेछौँ।
खै यता
हेरौँ के हुन्छ। हजुर यो वे चाहिँ राराको बाटो है। हामी चाहिँ यसो ट्रेकिङ जाउँ भनेर हिँड्दैछौँ सर। र अहिले चाहिँ मौसम खुल्ला जस्तो, अलिअलि हल्का फुल्का घाम लाग्ला जस्तो गरिरहेछ। हिजो र आज चाहिँ यताको वेदर एकदमै पानी आउने देखाएर रहेछ कि। ठिकै छ, यता आएको बेलामा यता पनि पुगेर जाउँ भनिहाल्यो। बाटो हिलो खाइयो एकछिन, सबै कुराको एक्सपिरियन्स, गर्मी जाडो हिलो पानी घाम सबै कुराको एक्सपिरियन्स गर्न पाइयो। निकुञ्जहरूमा चाहिँ जताततै एउटै रहेछ रेट पनि। निकुञ्ज क्रस गरेको चाहिँ टिकटको ठ्याक्क 100 रुपियाँ जहाँ पनि हरेक निकुञ्जको। अहिले चाहिँ निलो निलो देखिँदैछ के अरे आकाश। हेरौँ के हुन्छ। हिजो राति हेर्दा त छ्याक्क थियो, अब घाम नलागिदिए त हुन्थ्यो, मजा आउँथ्यो। औ उता साथीहरू आइरहेछन् हिँड्दै। ल साथीहरू, र हामी चाहिँ रारा आइसकेको छौँ। त्यो चाहिँ रारा हो त्यहाँनिर। अब त्यहाँ गएर टक्क फोटोसोटो खिच्ने। बाङ्गे भयो मेरो चस्मा सिधा बनाउनु। ए खाल्टो रहेछ यता त, यसो रहेछ कि पुरै फाँट जस्तो। ल सबैभन्दा लामो तारो हिमाल पनि देखिरहेछ त्यहाँबाट। अझै मौसम पुरै खुल्दैछ, निलो हुँदैछ कि आकाशहरू। यो चाहिँ रारा ताल है त, नेपालको सबैभन्दा ठुलो
मेरो त पानी बदेर हो यो। म त आइरहेको छु है।
लङ्गेस्ट होइन यो
बिगेस्ट
बिगेस्ट, त्यही त लङ्गेस्ट बिगेस्ट एउटै त हो।
सबै
सबैभन्दा ठुलो ताल हो यो चाहिँ। उहाँ बिचमा डुङ्गा गइरहेछ, बिचमा घोडाहरू पनि छन्, अब हामी पनि छौँ। अब जाने हो यतै। हिमाल चाहिँ दामी देखिएछ क्या उतातिर, यहाँनिर ठ्याक्क मौसम अहिले मजाले खुल्यो कि। बिचरा हिजो आउनेहरूलाई मौसम खुलेन भनेर कस्तो दुःख मान्दै हुनुहुन्थ्यो, अहिले चाहिँ मजाले खुलिरहेछ मौसम जताततै, टक्क छ कि अहिले चाहिँ। यहाँनिर चाहिँ त्यो डुङ्गामा टिकट काट्ने ठाउँहरू रहेछ, मान्छेहरू त्यहाँ टिकट काटेर उहाँ पारी होटलहरूतिर यतातिर पुग्दो रहेछ। लगाइस यही यो ताल चाहिँ यही हो, रारा ताल चाहिँ। ल आज अहिले चाहिँ यो ट्रिपमा हामीले दसैँको ट्रिपमा चाहिँ एउटा फोक्सुन्डो अनि एउटा चाहिँ राराताल सकायौँ है त हामीले चाहिँ। यो त एकदम इजी रहेछ, घोडामा चढेर आउन नि नपर्ने त्यति साह्रो, नजिकै रहेछ यहाँनिरसम्म आउनुलाई। अब भ्यू पोइन्ट जानलाई चाहिँ ओ उहाँ टपमा जानुपर्छ अरे। I don't know how to going there. हेरौँ के हुन्छ त्यहाँसम्म जानलाई चाहिँ। अहिले चाहिँ मौसम खुलेर सबैभन्दा राम्रो वेदर यस्तो राम्रो देखिन्छ। हामी चाहिँ घोडामा माथि भ्यू पोइन्ट जाने भनेर अब चाहिँ चढ्न लाग्यो।
खास गरौँ त छैन, टाइट हुन्छ।
यहाँ यसो डिस्कसन चलिरहेको थियो।
यो फोटो हान्दा राम्रो आउन भनेर मात्रै कि पालो पालो गरौँला नि त है, फोटो हान्दाखेरि चाहिँ हिँड।
ल गाइस, एउटा सेतोमा एउटा कालोमा, कालो मान्छे कालैमा, गोरो मान्छे चाहिँ सेतोमा चढ्ने भयो। ल तालको नजिकै। ल यो चाहिँ मेरो घोडा, अब हिँडेको म चाहिँ। साथीहरू हामी चाहिँ माथि भ्यू पोइन्टको एउटा होटलमा चाहिँ आइसकेका छौँ। पानीले असिना खाइयो, अरू त के पानी त खाएकै थियौँ, असिना पनि खाइसक्यो हामीले।
होइन मान्छे हात ताल त पुरै आउनु पऱ्यो,
यहाँबाट तल भ्यू पोइन्ट टक्क राराताल है त यो चाहिँ। ल
त्यति ओह्र आउनुपर्छ।
ल यो चाहिँ माथि भ्यू पोइन्टमा टक्क देखिएको राराताल हो, कस्तो दामी देखिन्छ कि टक्क। ओहो अभी त हिमाल भी दिख रहा है उधर।
मेरोमा त सिम कि
हालत यस्तो छ, पुरा जुत्ता भिजेर यहाँ आएकोमा सेकाइरहेको छु। ए मजा छ त सब रुझेर असिना परिरह भने कस्तो। यो मजा सुकाउन राखेको यहाँ हेर्नु न डढालेर, खै देखाउनु त, देखाउनु न छोड्नु न,
केही भए त्यस
मजा छ त चलेछ। अಯ್यो पोलिन्छ क्या त्यसरी नराख्नु। 6 बजे राति त के भन्नु, साँझ 6 बजेको टक्क भ्यू हो यो चाहिँ हाम्रो राराताल माथि भ्यू पोइन्टबाट। चिसो छ यहाँ मौसम, पानी असिना पर्यो आज, त्यही भएर अब डाँडा डाँडामा हिउँहरू हिमालतिर पर्न सुरु। गाइजहरू हेर्नु, यो चाहिँ राति 8 बजेको एकदम राम्रो भ्यू, कस्तो राम्रो देखियो।
अनि त्यो उहाँ माथिको त्यो उयोहरू पनि देखिरहेको थियो।
ल साथीहरू यो चाहिँ टक्क बिहान 7 बजेको है माथि भ्यू पोइन्टबाट। हेलो साथीहरू, आओ। अಯ್यो नि यस्तो दामी टल्कायो नि टक्क राराताल त, आमामा यस्तो राम्रो देखेछ। ल गाइजहरू साथीहरू यो चाहिँ माथि टक्क के रे यो गाउँको नाम?
रारा।
रारा इको रिसोर्ट। टक्क यहाँ चाहिँ उहाँ ऊ भाइले चाहिँ एकदम हेल्प गर्छ, एकदमै हेल्पफुल भएको मान्छे छन्, एकदम मिठो खाना पनि खुवाउँछन्। जतिजना आए पनि मजाले फ्याटफुट फ्याटफुट काम गर्ने एकदम इजिली तरिकाले। सबैजना माथि रारा आउनेहरू चाहिँ सबैजना माथि आइदिनु होला, ऊ भाइलाई भेटेर उसलाई पनि माया गरिदिनु होला। ल है त, ल भाइ नाम के रे?
ल। बिन्दास रोकाए।
बिन्दास रोकायो, ल उसको नाम चाहिँ है त गाइजहरू। ल रारा इको रिसोर्ट। अब चाहिँ हामी यहाँबाट हिँडेका छौँ मुर्माबाट, अब तल झर्दैछौँ। हिजो चाहिँ घोडामा आयो, आउँदाखेरि राम्रोसँग भिडियो बनाउनै पाइएन कि पानी परेको छ, असिना परेको छ, दिमाग खराब। त्यही भएर this is यस्तो राम्रो भ्यू देखेछ नि, त्यो चाहिँ रारा हो है गाइजहरू। ल अब हामी यहाँबाट झर्न लाग्यो, अनि तल गएर एक दुईवटा फोटो यसो त्यहाँ क्लिक गरेर, हिजो त्यस्तै भयो टाइम सर माथि आइहाल्यो, अनि गएर त्यहाँ गएर एक दुईवटा भिडियोहरू अलिअलि गरेर चाहिँ निस्किनु पर्ला। आज चाहिँ उहाँ कहाँ गरे, कालीकोट भन्ने ठाउँमा पुग्नु छ जसरी पनि। बाटो कस्तो छ थाहा छैन, हिजो अस्ति 2 दिन पानी परेछ लगातार, पुरै हिलो बाटो थियो हामी आउँदाखेरि। ल है साथीहरू, तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला, राम्रो छ ठाउँ, तपाईँहरूलाई थाहै नै छ। यो यहाँको फोटोहरू भिडियोहरू मान्छेहरूले हेरिराखेछ, त्यही हो। अब हाम्रो भिडियो पनि यसो माया गरिदिनु होला, मन पराइदिनु होला, नयाँ नयाँ सब्सक्राइबरहरूलाई माया गरिदिनुपर्छ। म पनि तपाईँहरू नयाँ हुनुहुन्छ, पुरानो भए पनि सबैलाई माया गरिरहेको छु है त गाइजहरू। ल अब चाहिँ झर्दैछ साथीहरू, हामी चाहिँ रारा छोडेर अब जाँदैछौँ। अब चाहिँ राराबाट हामी तल बाइकबाट झरिसकेका छौँ, तल तल बिस्तारै बिस्तारै झर्छौँ। आज चाहिँ खै कालीकोटसम्म हुन्छ कि आर्मी क्याम्पभन्दा यति तलबाट देखिने यो भ्यू हो, टक्क हिमाल देखिँदो रहेछ यहाँबाट चाहिँ सलक्क। हाम्रो देश त खत्रै हो कि, तर के छैन यो देशमा यार, सबै चिज छ, बादल छ। हाम्रो त यस्तै छ हालत, के गर्नु, खतम भइयो, हिँडेको हिँडै हिँडेको हिँडै भइयो, घुम्ने पनि भइयो, रमाइलो पनि भएछ, तर थकै पनि लागेको छ, खुट्टा दुखिरहेको छ नि, त्यस्तै छ, के गर्नु। के छ कमलजी?
ठिक छ नि प्रतिमाजी।
ए ल ओके। साथीहरू यहाँ हेर्नु है स्याउ, जुम्लाको स्याउ,
नाकले फेरि किन त
नाक उ भइरहेछ क्या, यहाँ बन्द गरिरहेको छु नि त मैले, त्यही भएर। ल गाइज, ऊ त्यहाँ काँक्रा पनि फलेको रहेछ जुम्लाको, यो चाहिँ कलेराको स्याउ रहेछ, कतै चाहिँ सकिसकेछ, कतै यस्तै छ अलिअलि।
दिइहाल्छ।
साथीहरू हामी चाहिँ ल भर्खरै टिपेर ल्याएको ताजा जुम्लाको स्याउ यहाँ लिँदैछौँ।
न ऊ लान्छ कि गोटा कि 10 रुपियाँ गोटावाला लान्छ कि।
यस्तो राम्रो राम्रो छ।
कतिवटा भयो?
ल हुनु त 10 रुपियाँ गोटा रे है साथीहरू।
1 2 1 2 3 4 5 6 7 8 9।
तपाईँहरू पनि यता रारातिर आउनुहुन्छ भने यहाँ अग्नि होमस्टेको अगाडि ट्याक्क लाएर लिनु होला।
कति हो? कतिवटा लाने र?
कतिवटा भयो त्यहाँ?
9वटा।
10वटा बनाए भइहाल्यो नि।
त्यति
बिग्रिन्छ कि के होला, उहाँ घर पुऱ्याउँछ अरे, नत्र त अलि लानुहुन्थ्यो।
बुटोल पुऱ्याउने हो।
3 दिन।
बुटोल पुर्याउने उ गर्नु न, 1-2 केजी बढी लिनु हुन्छ, चाउचाउको ऊ पेटी हुन्छ, उसमा कार्टुनमा प्याक गरिदिनु।
कहाँ केमा राख्ने अनि गाडी छैन,
बाइकको पछाडि राख्नु,
हुँदैन। त्यो यस्तो दाग छ, केही हुन्न, राख।
दाग गरेर नल्याउ, किन तल गर्मीमा अलिकति बिग्रिन सक्छ।
एकदम
गाइजहरू ल हामी चाहिँ अब कालीकोटबाट अब चाहिँ सुर्खेततिर झर्दैछौँ। अब चाहिँ हाम्रो ट्रिप लगभग सकिसक्नु लागेको छ। अब आज र भोलिको दिन मात्रै हुन्छ होला, त्यसपछि चाहिँ we are finally Butwal पुगिन्छ। ल यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुर्खेततिर जाँदैछ है त। साथीहरू के छ खबर? हामी चाहिँ सिधै कहाँदेखि अरे
कालीकोट
कालीकोटदेखि चाहिँ यहाँ कोहलपुरमा एउटा होमस्टे रहेछ, गाबर
बाँके।
बाँकेमा चाहिँ कोहलपुर नजिकै भनौँ न, बाँकेमा चाहिँ एउटा होमस्टे रहेछ गाबर भ्याली भनेर। त्यहाँभित्र चाहिँ सबै कल्चरको ठाउँ ठाउँमा पाइँदो रहेछ। अहिले हामी चाहिँ थारू भिलेज जस्तो थारू कल्चर भएको ठाउँ त्यो भिलेजमा छौँ। अब यहाँभित्र के के खान पाइँदो रहेछ, कस्तो छ त म तपाईँहरूलाई एकछिनमा भिडियोमा देखाइहाल्छु। यो ठाउँको नाम के अरे? ए के अरे यो उसको ठाउँ, यो होमस्टेको नाम के अरे?
यो त homestay number 1
homestay number 1 नाम के रहेछ म भोलि बिहान देखाउँछु, किनकि अहिले हामी राति भइसकेको थियो आउँदाखेरि, त्यही भएर अलिकति बोर्ड सोर्ड हेर्न पनि अलिक गाह्रो भयो।
BGB हो कि बी हाउस
अलिकति ठ्याक्क मेन रोडबाट चाहिँ यति थोरै भित्र आइसकेपछि चाहिँ तपाईँको त्यो एहे पनि आउँछ है यसमा। फेरि आइसकेपछि चाहिँ रहेछ यहाँभित्र चाहिँ कोही अब यतातिर आउनेहरू हुनुहुन्छ भने चाहिँ यो होमस्टेभित्र छिर्नु होला, राम्रो रहेछ। अब यहाँको खानेकुराहरू कस्तो छ चाहिँ म अब एकछिनमा देखाउँछु। रहेछ भन्दाखेरि ठ्याक्क जङ्गलहरूको बिचमा के टक्क रुखै रुखहरू छ, यहाँनिर मेवा पनि रहेछ। भोलि बिहान त छिटो गइहाल्नु पर्ने होला। के के को रुख रहेछ टक्क बस्नको लागि होमस्टे जस्तै नै रहेछ। साथीहरू हामी चाहिँ यहाँ बस्छौँ।
फ्राइडे
अनि यो चाहिँ
नै यो फ्राइडे कि यो लोकल चिकन छानेको।
त्यो चाहिँ है ल, यो चाहिँ थारूहरूको चाहिँ खानेकुराहरू है गाइज। लोकल साँधेको लोकल कुखुरा, आलु लोकल, यो चामल हो I think.
दुई फोटो आउँछ खतरा छु भने।
अब चाहिँ हामीले यो खान्छौँ, खै म खान्छु हौ, अब त फोटो कति खिच्नु।
ल
थकै लगाएर अनुहार पनि कस्तो भइसकेको छ, उहाँदेखि दौड्या दौड्या गर्दा। ल गाइज म यो चामलको ट्राई गर्छु पहिला चाहिँ।
ठिक छ।
पिसेको चटनी, धुलोले त आँखा खतम भन्छ। पहाड हिमालतिर चढेपछि जस्तो अलिअलि हिउँको त्यो आउनु लाग्यो भने नाक कालो हुने। त्यो चाहिँ आलु साँधेको।
यो अहिले फेरि पहिला त फ्राई थिएन क्या त्यो, अघि मैले देखाएको थिएँ सेम।
यो चाहिँ लोकल चिकन यहाँको। नाइस, खानेकुराहरू पनि मिठो छ, बस्न पनि आनन्द रहेछ।
चाहिँ सिटरा माछा।
माछा आयो त्यही।
ए ल साथीहरू, यो चाहिँ टक्क थारू कल्चरल खाना हो है।
जुसहरू पाउँदैन। अरू खान्छस् अर्को?
यो चाहिँ
अगाडि अर्को जुस खान्छस् र?
यस्तो हेर्दै मिठो छ। हजुर, मलाई चाहिँ सबैभन्दा मन परेको यो चामलको है। खै भाइ नाम के भन्दै थियो, नाम चाहिँ बिर्सिसकेँ मैले।
के को?
अनुहार एकदमै कस्तो थकित देखेछ। हामी आज एकदम धेरै हिँड्यौँ कि एकैचोटि कालीकोटदेखि सिधै यहाँ बाँकेको यो अब कोल्पु पुग्नु त लगभग 10-15 मिनट, त्यहाँ पनि धेरै नै लाग्दैन होला। दौडे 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 गऱ्यो हामीले। भात खाँदा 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 भक्कु पऱ्यो। कस्तो हुने चाहिँ यहाँको टेस्ट चेक गरौँ भयो। यहाँ झरेको हामी चाहिँ राम्रो रहेछ यहाँ पनि। ल साथीहरू, यो चाहिँ मर्निङ भ्यू है, यो गाबर भ्यालीको होमस्टेको चाहिँ टक्क ग्रिनी छ कि मजाको बस्नलाई, खाना पनि एकदम राम्रो छ।